थिजिले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज म गोर्खा जिल्ला आरुघाट गाउँपालिका वडा नम्बर 3 स्वाँरागाउँको दोस्रो दिनको घाँघुर अर्थात् घाटु नाच यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। कार्यक्रम पाइला पाइलामा यो घाटु नाच 2076 सालको हो, अर्थात् आजभन्दा 7 वर्ष अघिको। अहिले भने यो घाटु नाच नचाउन छोडेको छ। सम्झना स्वरूप मैले यो भिडियो अपलोड गरेको छु। यो भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला है त।
गुरुबाहरू भाँच्यो अलि सर, अलि म भाँची सर अलि तल।
भोटी कसिले है।
गङ्गा भाइ
भोटी कसिले है। भएको छैन, भएको छैन।
ल भयो अब।
जरी पनि फर्केर
छ्याङ छ्याङ गर्दै घुम्दै जार न बिस्तारै, छ्याङ छ्याङ गर्दै घुम्दै फन फन घुम्दै जानुपर्छ।
क्यामेराम्यान लाउने कि नलाउने?
अनि बजाउने चाहिँ कता पुग्यो कता
अर्को
परको भान्जीलाई भोटी
मन्टा नगटार भनेको नि त्यो चारपट्टि जे लड्छ चारपट्टि मन्टा लड्दा तारको मन्टा त पटक्कै
खै दरीमा नै अलि तल सर छोरी यता म भातिर
साह्रो न गयो।
अलि उतापट्टि जाऊ छोरी, अलि उता।
हो, त्यो छोडेर नजाऊ। यता यता हो, त्यो भयो नाच्ने पल्लो घाटोले उता फर्किन्छ।
बदल छैन, खाली बदल बारीले जाडाले दिन्छ।
बोतल भयो कि नभएको?
यो खासमा कोही
खानु।
छैन, त्यो खाऊ न त्यहाँ यहाँ
छोटो गर्ने अब।
यहाँ खान्छ।
फर्क्यो न हामी कहाँ छ बोले छैन।
नफर्क्यो गीत गाउँछ मेरो।
फर्केर है उनको।
थोरै पछाडि छोरी
यहाँ यति
बिस्तारै।
साह्रै ग्यास गरी के भयो? हेर खुट्टा नसार्नु। खर्काइदिनु।
म त टिम टिम हिँडे जस्तै गरेर नाचेछ।
हो फर्काइदिएको नबिङ्गेका चाहिँ ठिकै पारेछ।
लन्डन यहाँ त्यति छ उता साथीहरू त्यहाँ छैन यहाँ भने यहाँ बजाउँछु।
लाइन
मोजा त गुरुङ भएर
नबिङ्गो लाइन हौ। मोटे माछा लाउने भने मोजा गुरुङ पर्छ लाउने। उन ओला उन हात अलि यता मिल्छ कान्छी पछाडि नगर त पछाडि भयो।
चिलाएर छोपेर काटी।
बबाल पेट कति धेरै छ त नि।
ज्वार
ए सुन
अलिक खोक्लो भाँच्नु मात्रै चाहियो।
अनि फेरि सिँगे चाहिँ त्यति।
गीत सुनेर आफै ज्वार निकाल न छोरी।
अर्का
त्यो खुसी छौ।
होला अब।
पुरै सेत्दैछ त्यो खुकुरुकै भएको नि नसकिने जस्तो छ नि त। के हो भने चाहिँ
त्यो तालमा नाचेछ।
नाचे तालमा।
अजयको नाकमा चाहिँ यहाँ कालो लगाइछ, विजयकोमा अजयको चाहिँ सिगान छ।
केटाहरू विजय केटाहरू मिलेछ है। एउटा त कुखुरा बास बस्छ, एउटा त लिँदा आइछ।
तल छोरी
यता गोटे गोटे गरी विजय त्यो अजयको त्यसो गर्दै।
यताको पुट्नु
अहिले चाहिँ बसा केटी हो।
पहिला
कसैलाई राख्ने हो कि यता उता
होइन त्यस्तो पनि भयो। जो पहिला आउँछ
बस छोरी, उता फर्केर बस, उता बन्नेतिर फर्केर।
छोराले नजाने।
अलि।
टाढो भयो त्यही पनि टाढो भएन।
उता छ नि।
बुढोले घोटे जस्तो गर है, म मुख होइन, मुखमा लाने तल बाहिरबाट घोटे जस्तो हो चाहिँ बाहिरबाट तल हो, त्यसो हो। यता भएको छैन भएको।
खै छोडिदियो त्यो बुलुस छोडिदियो बुलुस।
व्हाइट कस्तो अरलाई जस्तो। उसले नि एक सय
उठिन्छ हौ मै।
त्यसै टाउको अलि यता गर्नु त, टाउको हो काइटा भयो।
घटिला हो।
नभनौँ नि तिमीहरू।
आज
ज्वार भने।
आज चला चला गरेको छु।
मार लाग्छ मम्मी, मम्मी ध्यान दिइराख्नु।
घुम्ने लाग्छ दादा।
खर्साङ खर्साङ जा घन्टी लाग्यो। आइस मामी शान्त आइ शान्त राख जा छोरी जा जा।
यिनीहरूलाई भन्दा भन्दा झन् यिनीहरू त बानी भयो क्या, खालि जुहार भन्ने गीत सुनेर आएको के हुन्छ सब भने भने गर्ने, अनि झन् यिनीहरू झन्
परेको गुन्जा पानी छैन, त्यसो काम पाएको
छोटो बनाइदियो यिनीहरूले, साह्रै छोटो बनाइदियो।
खै त उही के अहिले तिन फेरामा
मेरो स्वरै आउँदैन।
उही गर्यो भने झन्
उयो गर भने, उयो गर्नुहोस् भने।
जोडिदिउँ त, जोडिदिउँ।
म गीत गाउनु नानी।
मर्ला मर्ला।
लगम आज लगम।
हामीले नै भनेको छ नि,
यता आउमा यहाँ
अलि यता आउँछ
घोडा के खुट्टा दिने
मलाई त ड्याङ्गै यहाँ त हान्ने
दे कान्छी जोडी काट्नु।
म
अर्काको जातले झऱ्यो नि त, के गर्ने अब त्यो अर्काको जाँदा अर्काको ताछ र।
छैन हो।
पानी त चुहेछ त्यहाँ त।
पानी
बिरबाट आल्यो न गरिदिनु न। बिरबाट फुत्किन्छ अलिक निधारमा अलिक
नाच्नु
एउटा भटुला नै होला दिनु पऱ्यो, एउटा भटुला नि।
आमा
आमा पर्नु न पर्नु।
आमा पानी कसले माग्यो?
बसेको प्याक पनि जानु परेन।
उठ्ने रे मुत्दिन्छ होला,
उठ्ने रे पानी।
होइन,
उठ्दैन हो।
मौका त साह्रै कडा धक्का भएर नि यहाँ।
त्यो त पानी
बुढा
लुगा
केरा मात्रै बसेको।
आमा
हुन्छ हुन्छ, त्यहाँ थानमाइलाई सपोर्ट भएन क्या,
मर त्यहाँ
त्यहाँ कान्दालाई अलि माथि सारेर हुन्छ हुन्छ, होइन म
यो मुरमा त मोर मास के हो दिउँसो भनेर आउन।
होइन, म आज घाँस काट्नु लगाइदिएँ।
परे पानी परे होइन आज सरदर झर्ती बोल्छ कि त
घाँस काट्नु
के भन्छ?
ज्वरो छोरी ज्वरो ज्वरो गीत सुन्नु न, गीत सुन्नु।
लु त नि भारी होला नि
अब बेसी झरैमा भन्ने बेलामा चाहिँ
भइसक्यो, गीत कुद्नु पर्छ।
अलि बिस्तारै गर्नु
उतिले पनि राम्रो हेरेछ नि त।
।
मैले आउँदा खाजा खाजा भनेको दिएन।
हुन्छ बिउ अब खेत रोप्नु पऱ्यो नि त अब।
ए त्यति भए त त्यो मान्छे खाला हो नि पछि मैले लिने।
खुट्टा
रोप्या रोप्या गर्ने कान्छी।
उहाँहरूले पर्न अहिले त
रोपेर रोपेर गरे
रोड परेर
भुइँमा लानु पर्ने माथि नगरे यसो यसो
रोपे रोपे गोरु
रोपेर जस्तो मात्रै गरेर होइन।
जस्तो हात
अलिक घोट्नु पऱ्यो, अलि माथि माथि रोपे नि हुन्छ कान्छी सफा, अलि माथि माथि
यो चाहिँ बिउ हो, यो चाहिँ रोपे।
यो त मर्दा घोडामा लान्छ।
फरक पाइला फर्क्यो फरक उतै फर्क्यो फेरि।
त्यसो गर्नु छैन मान्छे
खुट्टाको तालमा हातको तालमा
उनीहरू लानु पर्न माथि मात्रै हात मात्रै हल्लाइरहने हो कि हात ठाडो भयो भने हुन्छ कान्छी, हात चाहिँ भयो हात मात्रै रोपे त मात्रै के आखिर नजाने भए मैले देखाइदिन्छु नि।
एउटा हात खोज्न हार्यो भने
होइन, कसरी जाने त बराबर?
चालु नै छैन।
होइन,
फर्क्यो फर्क्यो
साह्रो घोट्नु पऱ्यो नि पऱ्यो कि।
ल ल ल हो रे, म चाहिँ गुरु खर्का छ केटी हो। फरक्कै यता फरक्कै उता फर्क्यो।
काले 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 भनेको
हो रे, मले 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 काले। ल ल रोपारीहरू बस्यो धेरै।
सब गर्ने हो है यहाँ लिएर।
रोपारी आज आइछिनी जे भएन हिलो बस्यो। ल ल अहिले आउँछ रोप है गावा
के जाला?
गावा भनेको छ बुढा अलिक खत्तम दिन्छ नि त्यही भएर
हर बिसा
गाउँमा मिरिरी भएको छ भएको छैन।
बिग्रियो।
हर राखेर रोपो भन्।
ल ल हर मिलाउने है। अब बिउ पुगेन भने के गर्ने अब? धेरै रोप्यो
साह्रो घोट्नु नपर्छ नि, अलिक माथि
त्यो खेत
कसो भन्दा बाहुन बुढीको है।
साथी हो।
अब हात हात बेला हुन लाग्छ केटी हो। अब ठाडो भएर हात मात्रै यसो मात्रै छैँ गरेर यस्तो मात्रै गरेर के ओभो गरेर छैँ गरेर हात र खुट्टा एकैचोटि गर्नु पऱ्यो
आ लग्यो नानी क्या खोज्ने अहिले जाने बेला खोज्ने।
हो। होइन खुट्टाको तिम्रो बिन्जा चाहिँ
बाबु उनीहरू आमा ससुरी उता
फरीमा यसकै फरक्कै फेर उता फेर फेरि फरक्कै यता एकै फेरमा फरक फरक हुने हो।
त्यो ओछ्यान साथी हो। ल म भोलि त आउँछ नि।
धेरै भन भन घुमेर होइन नि, उता फेरि फरक उता
ओछ्यान त ओछ्याइदिनु लगाइदिनु, मुनि आउँदा त मैले लगाइदिनु।
हात र खुट्टा एकैचोटि
झन् मेरो सानो नानीलाई यहाँ घाटो हेर्न आउने बेला मेरो नानी सुता राख्ने आउने क्या साथी, यहाँ ओछ्यान लाउँछु भने पातो नानीलाई पुगेर पितृ नानीलाई पुगेर
यता फरक उता होइन एडा मात्रै रहने हो एउटा
खबर थाहा भयो के थाहा थियो बाबालाई झन् आमा कसो साथी कोही नानी सुता राख्छ नयाँ नानीलाई ओछ्यान लाग्दैन ल।
एक बाजी घोसे, एक बाजी उता।
12 1 बजे बिहान बिहानै हो, नाडा बेलुकासम्म फेरि गरेर नि
नखाने नखाने लामो खोला पैसा के जाने साँच्ची नै हो भने साथी म त मेरो मन
कसलाई निम्तो बोलाउने अब?
है।
थोरै मात्रै
के हेर्नु?
जोहार।
है छोरा त्यहाँ।
म यति बेला मैले छोडेँ। ओ मैले यति बार छोडेँ। मैले तिमीहरू भएर कसलाई
उयो गर्नु मलाई
उनीहरूलाई
ल मेरो मोबाइल त्यो झोलामा छ। सबैले के मलाई अरू भन न, मैले भनेको गर्न क्या मलाई के भन्नु ऊ भिन्न खाइदिन्छ त्यो ज्वारेर
अलि गोटो परेको ज्वरो मैले
मलाई त्यो खान्छ म त मलाई यस्तै एक कुटी कसो गर्ने अर्को झुन्डी एक कुटी कति दूर हेर्दै के
अलि लोठे
अनुहार के खान्थ्यो
ज्वरो बाबा।
भागा नजे काम आएन फेरि।
इच्छा गुन्दरी भन्यो भने यो आज फ्याट फ्याट गर्छ अरे म।
आज भागा छैन गाह्रो छ नि।
सुगा सुगा जोखो गरेर सुगा कि
त्यस भएर मैले पखाले धराएको।
लोप दिछ कि त कसले जो दिछ जोखो गर्नु मान्छे
हो एक बेला सहारा एक बेला।
गुरुबाबालाई गराइदिए कि त। अलि टाढो गरेर खेलाउनु म खेला जसो गर हात खेला जसो अलि हात खेला जसो गर कि एक छातीमा टाढा तँलाई भनेको बिचमा कान्छी
अब चाहिँ गीत बुझ्न लागेको छ।
अब झन् अब राम्रो राम्रो हुँदै जानुपर्छ।
आँखा टिप टिप नगर छोरी।
तेरो बाबा नै आएको, बाबा आउँछ, बाबा आउँछ।
म हँसिसर भन्यो
अब खै त भुल्यो, खै भुल्यो भुल्यो, यिनीहरूले भुल्यो, खै परको घाटोले भुल्यो।
पछाडि कपाल अलि माथि गरिदिनु त, कपाल मर्दैन। ओइ केटा बस, नचलाउनु।
कसो मेरो बल होइन त्यो यार। हो म नि खिच्ने भने
ऊ त भिडियो झिन्दिनु नि टिकारामलाई, तपाईँले झिन्दिनु नि पऱ्यो नि।
त्यही त्यो भने हो, त्यो कुरा गरे हो।
ऊ टिकारामले झिलिहाल्छ नि, टिकाराम यहीँ बसेको छ, उसले झिलिदिनु नि त भिडियो चाहिँ
सर मेरो ल
यसमा झिलिदिनु नि एकछिन भिडियो झिलिदिनु।
भिडियो झिक्दिनु झिक्दिनु म हेर 6 4 6
कम्मरै भागेन, कम्मर भागेको त है।
देखाएर के काम छ, सबै देखाउनु पर्छ नि।
उयो त हो नाचेलाई है।
होइन, त्यहाँ गुरुबाहरू पनि देखाउनु पर्छ।
त्यसो
हो कि कहाँ खालि होटो गरेर त्यो भिडियो गर्न मात्रै
आफै आयो झन् यो।
आँखा नै तपाईँको, तपाईँले उता फर्काउनु पर्छ, तपाईँ आउनु तपाईँ मात्रै आउँछ।
बिसरा हो यो, बिसरा लाग्यो।
कता फेरि उता छोपेको नि हातले छोपेर कहाँ आउँदैछ उता
र तार त हाम्रो हो होइन, जुन त्यो होल्डर थियो नि, होल्डर होइन त्यो टुपिन घिचाउने के
त्यो मार्ने बाली नभए डाइरेक्ट छैन।
डाइरेक्ट त उताबाट ल्याउने हो नि,
यो उयोमा डाइरेक्ट जोडेको
यो तारले भ्याउँदैन नि त नि, त्यसो नै डाइरेक्ट जोड्यो भने लास्टमा मैले उता नि भएको हो नि त। त्यो जुन प्लग हुनु पर्यो, यो तार घिचाउने यहाँसम्म तार आइपुग्नु पर्यो के भने यहाँबाट जोड्ने हुनु पर्यो। उयो हिजो यो
गइकन मिल्यो भने लगन जुऱ्यो भने जस्तै हो कि
बुढै नआउनु पऱ्यो बरु के खानमा
एकै ठाउँमा
खुट्टा।